सम्माननीय अध्यक्ष महोदय, यो मदन कुमारी शाह गरिमाद्वारा यहाँ प्रस्तुत गर्नुभएको सङ्कल्प प्रस्ताव मर्यादित महिनावारीका लागि महिनावारी विभेद अन्त्य गर्न आवश्यक नीति निर्माण तथा भएका नीतिमा समय सापेक्ष आवश्यकता अनुसार परिमार्जन गर्ने बारे यस सङ्कल्प प्रस्तावमा हामी बोल्न गइरहेका छौँ। सृष्टिको लागि प्रजनन र प्रजननका लागि महिनावारी हुनु प्राकृतिक नियम हो। महिनावारीको अपरिहार्यता र महत्त्वलाई स्वीकार गर्दै सम्मान गर्नुको सट्टा यसलाई हेयको दृष्टिले हेर्ने, अशुद्धताको रूपमा हेर्ने र छोइछिटो समेत गरेर अलग्गै राख्ने जुन परम्परा छ, यो लैङ्गिक हिंसा मात्र नभएर मानव अधिकारको उल्लङ्घन समेत हो। अत महिनावारी हुने व्यक्तिहरूको मानव अधिकारको रक्षा गर्न र उनीहरूको मौलिक हकको उपभोगका लागि आवश्यक कानुनहरू निर्माण र परिमार्जन गर्नका लागि ल्याइएको यो सङ्कल्प प्रस्ताव समय सान्दर्भिक अति आवश्यक विषय भएकोले म यो प्रस्तावलाई समर्थन गर्न चाहन्छु। र यस सन्दर्भमा यो महिनावारीको सन्दर्भ विशेष गरेर भारतीय उपमहाद्वीपमा विकास भएको हिन्दू सामन्ती व्यवस्था अन्तर्गत जुन एउटा जाति व्यवस्थाको विकास भयो, वर्ण व्यवस्था हुँदै जाति व्यवस्थाको चाहिँ विकास भयो, त्यसभित्र चाहिँ विकास भएको यो चाहिँ भेदभावको एउटा श्रृङ्खला हो। यसले उच्च जाति र दलित जातिको बिचमा मात्रै भेदभाव गर्दैन, महिला र पुरुषको बिचमा पनि भेदभाव गर्छ र त्यति मात्र होइन, ब्राह्मणहरूको बिचमा पनि भेदभाव गर्छ, ब्राह्मण र क्षेत्रीको बिचमा पनि भेदभाव छ र क्षेत्री र चाहिँ जनजातिको बिचमा पनि भेदभावको श्रृङ्खला छ। यो सामन्ती व्यवस्था र सामन्ती राज्य व्यवस्था चाहिँ मजबुत हुने र विकास हुने क्रममा जुन एउटा चाहिँ हिन्दू धर्म र संस्कारको आधारमा जुन किसिमको हिन्दू दर्शनले भेदभावपूर्ण चाहिँ एउटा दर्शन र समाज व्यवस्थाको विकास गर्यो, त्यसैको एउटा चाहिँ यो रूप हो महिलाहरूमाथि हुने चाहिँ छुवाछुत अन्तर्गतको भेदभाव। त्यो समाजमा विकास भएको जुन एउटा पितृसत्ता हो, पितृसत्तात्मक व्यवस्थाबाट चाहिँ निश्रित यो चाहिँ छुवाछुत जो महिलाहरूलाई महिनावारी हुँदाखेरि गरिने छुवाछुतको एउटा रूप हो। त्यसैले यसलाई सिङ्गो दर्शन, सिङ्गो धर्म चाहिँ संरचना र हाम्रो चाहिँ हिन्दू धर्म दर्शनभित्र भएको रूढिवादी व्यवस्था र परम्परागत चाहिँ जुन कुसंस्कार छ त्यससँग जोडेर हेर्नुपर्छ। र।